के तपाईंले कहिले यस्तो प्रेम अनुभव गर्नुभएको छ जुन तपाईंको जीवनको हिस्सा त बन्यो तर तपाईंको जीवनसाथी बन्न सकेन, जुन तपाईंको मुटुमा बस्यो तर तपाईंको हातमा कहिल्यै आएन? नमस्कार, तपाईंलाई स्वागत छ डीप रिड समरिजमा। आज हामी प्रवेश गर्दैछौँ एउटा यस्तो प्रेम कथामा जुन केवल कथा होइन, यो अनुभूति हो। यो आत्माको गहिराईमा गुन्जिने एउटा शान्त तर शक्तिशाली स्वर हो। यो कथा हो राधाको। राधा, जसको नाममा नै प्रेमको सुगन्ध छ, जसको स्मरणले नै मनमा एउटा अज्ञात कम्पन फैलिन्छ। उनी कुनै साधारण पात्र होइनन्, उनी प्रेमको जीवित स्वरूप हुन्। जब उनले पहिलो पटक कृष्णलाई देख्छिन्, त्यो क्षण केवल एउटा भेट मात्र थिएन, त्यो एउटा जागरण थियो। समय रोकिन्छ जस्तो लाग्छ, हावा बिस्तारै बग्छ र उनको मुटु पहिलो पटक साँचो अर्थमा धड्किन्छ। उनले केही भनिनन्, तर उनको आँखाले सबै कुरा भन्यो, यो मानिस मेरो संसार हो। कृष्णको मुस्कानमा जादु थियो, उनको बाँसुरीको धुनमा शान्ति थियो र उनको उपस्थितिमा एउटा यस्तो ऊर्जा थियो जसले राधाको आत्मासम्म छोयो। दिनहरू बित्दै गए, उनीहरूको सम्बन्ध गहिरिँदै गयो। उनीहरू सँगै हाँसे, सँगै हिँडे, सँगै सपनाहरू बुने। राधाको संसार बिस्तारै कृष्णमै सीमित हुँदै गयो। उनी उठ्दा कृष्ण, बस्दा कृष्ण, सास लिँदा पनि कृष्ण नै महसुस हुन्थे। तर जीवन सधैँ हाम्रो चाहना अनुसार चल्दैन। कृष्ण केवल प्रेमी मात्र थिएनन्, उनी कर्तव्यका प्रतीक थिए। उनको बाटो धर्मले तय गरेको थियो। उनको जीवन समाजका लागि थियो। राधासँग भने केवल एउटा मुटु थियो जसले कृष्णलाई मात्र चाहन्थ्यो। यहीँबाट सुरु हुन्छ त्यो सङ्घर्ष जहाँ प्रेम र कर्तव्य एक अर्कासँग टक्राउँछन्। एक दिन त्यो क्षण आयो जुन क्षणले सबै कुरा परिवर्तन गर्यो। कृष्णलाई जानै पर्ने भयो। उनको यात्रा अब प्रेमभन्दा माथि कर्तव्यतर्फ मोडिएको थियो। राधा त्यहीँ उभिइन्, न आँखा पूर्ण रूपमा रोए, न मुस्कान पूर्ण रूपमा हरायो। उनी शान्त थिइन्, तर त्यो शान्तिभित्र गहिरो आँधी चलिरहेको थियो। उनले कृष्णलाई रोक्न चाहिनन्, किनकि उनको प्रेम स्वार्थी थिएन। उनले बुझिन्, साँचो प्रेम भनेको बाँध्नु होइन, स्वतन्त्र बनाउनु हो। कृष्ण टाढा गए, तर राधाको मनबाट कहिल्यै टाढा हुन सकेनन्। हरेक साँझ जब हावा बिस्तारै बग्थ्यो, राधालाई कृष्णको बाँसुरीको धुन सुनिन्थ्यो जस्तो लाग्थ्यो। हरेक रात जब सबै शान्त हुन्थ्यो, उनको मन कृष्णका सम्झनाले भरिन्थ्यो। उनले कहिल्यै गुनासो गरिनन्, कहिल्यै प्रश्न गरिनन्, किन यस्तो भयो? किनकि उनले प्रेमलाई स्वीकारिसकेकी थिइन्। यस्तो प्रेम जुन पाउनको लागि होइन, महसुस गर्नको लागि हुन्छ। राधाले सिकिन् कि कहिलेकाहीँ जीवनले हामीलाई त्यो व्यक्ति दिन्न जसलाई हामी सबैभन्दा धेरै चाहन्छौँ, तर त्यो प्रेमले हामीलाई बलियो बनाउँछ, हामीलाई गहिरो बनाउँछ, हामीलाई आफूलाई चिनाउँछ। अब तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँको जीवनमा पनि यस्तो कोही छ जसलाई तपाईँले पाउन सक्नु भएन तर बिर्सन पनि सक्नु भएन? सायद तपाईँले पनि कसैलाई सम्झेर रात बिताउनु भएको छ। सायद तपाईँको मनले पनि चुपचाप रोएको छ। सायद तपाईँ पनि राधा जस्तै हुनुहुन्छ, बाहिरबाट शान्त, भित्रबाट भावनाले भरिएको। र यही नै राधाको कथा हाम्रो कथा बन्छ। हामी सबैको जीवनमा एउटा यस्तो व्यक्ति हुन्छ जो हाम्रो हुन नसक्ने भए पनि हाम्रो मुटुमा सधैँ बसिरहिरहन्छ। राधाको कथा हामीलाई सिकाउँछ, प्रेम भनेको पाउनु मात्र होइन, प्रेम भनेको बुझ्नु हो, स्वीकार गर्नु हो र कहिलेकाहीँ छोड्नु पनि हो। साँचो प्रेम कहिल्यै स्वार्थी हुँदैन, त्यो स्वतन्त्र हुन्छ, त्यो दूरीमा पनि बाँच्छ, समयसँग पनि मर्दैन। र अन्तत राधा र कृष्ण कहिल्यै शरीरले सँगै भएनन्, तर आत्माले कहिल्यै छुट्टिएनन्। आज पनि जब प्रेमको कुरा हुन्छ, राधाको नाम बिना त्यो अधुरो हुन्छ, किनकि उनले हामीलाई देखाइन्, साँचो प्रेम समय, दूरी र परिस्थितिभन्दा माथि हुन्छ। यदि तपाईंले पनि कसैलाई साँचो माया गर्नुभएको छ भने उनी तपाईंको साथमा नभए पनि उनी तपाईंको मुटुमा सधैँ रहनेछन्, किनकि साँचो प्रेम कहिल्यै समाप्त हुँदैन। यो केवल रूप बदल्छ र अन्तत यो आत्मामा बसिरहन्छ।
कहानी यहाँ सकिँदैन। वास्तवमा यति बेलादेखि नै राधाको साँचो यात्रा सुरु हुन्छ। कृष्ण टाढा गइसकेपछि संसारको हरेक आवाज बिस्तारै शान्त हुन थाल्छ, तर उनको भित्रको आवाज अझ स्पष्ट र अझ गहिरो बन्दै जान्छ। बिहानको घाम उस्तै हुन्छ, हावा उस्तै बग्छ, गाउँ उस्तै चलिरहन्छ, तर राधाको संसार भने पूर्ण रूपमा परिवर्तन भइसकेको हुन्छ। उनी पहिले जस्तो हाँस्दिनन्, पहिले जस्तो खुला मनले बोल्दिनन्, तर यसको अर्थ उनी टुटेकी छन् भन्ने होइन, उनी बदलिएकी छन्, किनकि अब उनको प्रेम बाहिरी संसारमा होइन, उनको भित्र बस्न थालेको छ। हरेक बिहान जब उनी आँखा खोल्छिन्, पहिलो सम्झना कृष्णकै आउँछ। तर अब त्यो सम्झनामा केवल पीडा मात्र छैन, एउटा शान्त स्वीकारोक्ति पनि छ। उनी आफैसँग बिस्तारै कुरा गर्न सिक्छिन्। उनी टाढा छन्, तर हराएका छैनन्। हरेक साँझ जब आकाश रातो हुँदै जान्छ, उनी टाढा कतै हेर्छिन्, मानौ कृष्ण त्यहीँ कतै छन्। हरेक हावाको स्पर्शमा उनलाई कृष्णको उपस्थिति महसुस हुन्छ। हरेक शान्त रातमा उनको मुटुको धड्कन नै बाँसुरीको धुन जस्तो सुनिन्छ। र यहीँबाट राधा बिस्तारै बुझ्न थाल्छिन्, साँचो प्रेम बाहिर होइन, भित्र बस्ने कुरा हो। त्यो कुनै व्यक्तिसँग बाँधिएको हुँदैन, त्यो एउटा अनुभूति हो जुन आत्मामा बस्छ र त्यो अनुभूति कहिल्यै मर्दैन। दिनहरू महिनामा, महिना वर्षमा बदलिन्छन्। संसार अघि बढिरहन्छ, मानिसहरू आउँछन् र जान्छन्, नयाँ कथाहरू सुरु हुन्छन्। तर राधाको कथा भने त्यही गहिराईमा स्थिर रहन्छ। उनी अब प्रेमको प्रतीक्षा गर्दिनन्, किनकि उनले बुझिसकेकी छन्, उनी स्वयं प्रेम हुन्। उनको हाँसो अब चर्को छैन, तर गहिरो छ। उनको शान्ति अब खाली छैन, तर भरिएको छ। उनले जीवनलाई नयाँ तरिकाले हेर्न सिकेकी छन्। उनले थाहा पाइन्, कसैलाई पाउनु नै प्रेम होइन, कसैलाई बिना पाएको पनि माया गर्न सक्नु नै साँचो प्रेम हो। अब उनी एक्लै हिँड्छिन्, तर कहिल्यै एक्लो महसुस गर्दिनन्, किनकि कृष्ण अब उनको साथमा बाहिर होइन, भित्र छन्, उनको सासमा, उनको सोचमा, उनको आत्मामा। र यही नै राधाको प्रेम सबैभन्दा शक्तिशाली बन्छ। त्यो अब सम्बन्ध होइन, त्यो अब चेतना हो। त्यो अब एक यस्तो ऊर्जा हो जसले उनलाई भित्रबाट उज्यालो बनाउँछ। अब तपाईँ फेरि आफैलाई सोध्नुहोस्, के तपाईँ अझै कसैलाई सम्झिरहनु भएको छ? के तपाईँको मनमा अझै कुनै अधुरो कथा बाँकी छ? यदि छ भने त्यसलाई कमजोरी नठान्नुहोस्, त्यो तपाईँको शक्ति हो, किनकि त्यो प्रमाण हो कि तपाईँले साँचो प्रेम गर्नुभएको छ। राधाको कथा यहीँ आएर तपाईँको कथासँग जोडिन्छ। हामी सबैको जीवनमा एउटा यस्तो मोड आउँछ जहाँ हामीले छोड्न सिक्नुपर्छ, तर त्यो छोड्नु भनेको बिर्सनु होइन, त्यो छोड्नु भनेको स्वीकार गर्नु हो, जीवनलाई अगाडि बढ्न दिनु हो। र अन्तत राधा हामीलाई सिकाउँछिन्, तपाईंले कसैलाई साँचो माया गर्नुभएको छ भने उनी तपाईंको भाग्यमा नभए पनि उनी तपाईंको आत्मामा सधैँ रहनेछन्। तपाईं जहाँ जानुहुन्छ त्यो अनुभूति तपाईंको साथमा जान्छ र एक दिन तपाईंले महसुस गर्नुहुन्छ, तपाईं एक्लो हुनुहुन्न, तपाईं पूर्ण हुनुहुन्छ, किनकि तपाईं भित्र प्रेम छ। र अन्तत यही नै जीवनको सबैभन्दा सुन्दर सत्य हो। साँचो प्रेम कहिल्यै हराउँदैन, त्यो केवल रूप बदल्दै आत्मामा बसिरहन्छ। समय बित्दै जान्छ। राधाको जीवन बाहिरबाट हेर्दा साधारण देखिन्छ, तर भित्र भने एउटा अद्भुत रूपान्तरण भइरहेको हुन्छ। उनले अब कृष्णलाई खोज्न छोडेकी छन्, किनकि उनले बुझिसकेकी छन्, खोज्ने चीज बाहिर होइन, भित्र हुन्छ। पहिले उनी कृष्णको उपस्थितिमा खुशी हुन्थिन्, अहिले उनी कृष्णको अनुपस्थितिमा पनि शान्त छिन्। यो परिवर्तन सामान्य होइन, यो आत्माको जागरण हो। अब उनी हरेक चीजमा कृष्णलाई देख्न थाल्छिन्, बगिरहेको नदीमा, चलिरहेको हावामा, चन्द्रमाको उज्यालोमा, संसारको हरेक सानो कुरामा उनलाई एउटै अनुभूति हुन्छ, उनी यहीँ छन्। र यही अनुभूतिले उनको मनमा एउटा गहिरो स्थिरता ल्याउँछ। अब उनलाई कुनै गुनासो छैन, कुनै अपेक्षा छैन, केवल एउटा शान्त प्रेम छ जुन बिना शब्द पनि व्यक्त हुन्छ। र यहीँबाट राधा केवल प्रेम गर्ने व्यक्ति होइनन्, उनी स्वयं प्रेमको स्रोत बन्छिन्। जीवनको सबैभन्दा ठूलो सत्य यही हो, हामी जुन चीजलाई बाहिर खोज्छौं त्यो वास्तवमा हाम्रो भित्रै लुकेको हुन्छ। राधाले यो कुरा गहिरोसँग बुझिन्। उनले महसुस गरिन् कि कृष्ण कहिल्यै टाढा थिएनन्, उनी त सधैँ उनको चेतनामा थिए। हामी सबैले जीवनमा कसैलाई अत्यधिक माया गर्छौं र जब त्यो व्यक्ति टाढा जान्छ, हामी सोच्दछौं सबै सकियो। तर साँचो कुरा के हो भने त्यहीँबाट सबै सुरु हुन्छ, किनकि त्यो क्षणले हामीलाई आफैतिर फर्काउँछ, हामीलाई आफैलाई बुझ्न सिकाउँछ। राधाको प्रेम अब कुनै व्यक्तिमा सीमित छैन, त्यो अब सम्पूर्ण अस्तित्वसँग जोडिएको छ। अब उनको प्रेम कुनै नाम, कुनै रूप, कुनै सम्बन्धमा अड्केको छैन। त्यो स्वतन्त्र छ, अनन्त छ। र यही नै प्रेमको उच्चतम रूप हो, जहाँ तपाईँ कसैलाई होइन, सम्पूर्ण जीवनलाई माया गर्न थाल्नुहुन्छ। अब अन्त्यतिर आउँदा एउटा प्रश्न फेरि उठ्छ, के राधा र कृष्ण कहिल्यै सँगै भए? उत्तर सरल छ, होइन। तर साँचो उत्तर त्योभन्दा गहिरो छ। उनीहरू कहिल्यै छुट्टिएका पनि थिएनन्, किनकि जहाँ प्रेम आत्मासँग जोडिन्छ त्यहाँ दूरीको कुनै अर्थ हुँदैन।
राधाको कथा हामीलाई सिकाउँछ, साँचो प्रेम पाउनु होइन, महसुस गर्नु हो। सँगै हुनु होइन, जोडिनु हो। र कहिलेकाहीँ सबैभन्दा सुन्दर प्रेम कथा त्यही हुन्छ जुन अधुरो देखिन्छ, तर वास्तवमा पूर्ण हुन्छ। यदि तपाईंको जीवनमा पनि यस्तो कुनै व्यक्ति छ जसले तपाईंलाई गहिरो बनायो, तपाईंलाई परिवर्तन गर्यो, तपाईंलाई आफूभित्र झुक्न सिकायो भने त्यो प्रेम कहिल्यै व्यर्थ छैन। त्यो तपाईंको आत्माको हिस्सा बनिसकेको छ। र अन्तत जीवनको सबैभन्दा सुन्दर सत्य यही हो, हामी प्रेम खोज्दैनौं, हामी प्रेम नै हौं। र जब तपाई यो कुरा महसुस गर्नुहुन्छ, तब तपाईंलाई कसैको आवश्यकता पर्दैन पूर्ण हुनको लागि, किनकि तपाई आफै पूर्ण हुनुहुन्छ। यदि यो कथाले तपाईंको मन छोयो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। डीप रीड समरिज,